छ है सबैजनालाई मेरो युट्युब च्यानलमा। म सबैजना आरामै हुनुहुन्छ होला, म पनि एकदम ठिक छु। म धेरै दिनपछि फेरि मेरो भ्लगमा आएको छु कि अहिले म त यहाँ बाटोमा चिया खाने भनेर बसेको छु। गाउँतिर जाने भनेर आएको, अनि यहाँ बाटोमा चिया खान लागेको। अनि यहाँ मेरो दाइ अनि एउटा बजै अर्को दाइ हुनुहुन्छ, उनीहरूलाई त देखाएन कि मैले। अनि त्यहाँपछि अब यता चिया खाएर माथि उक्लिन पऱ्यो। मेरो फुपू दुइटा दाइहरू त फेरि अघि नै गइसक्नुभयो, म मात्रै हामी यहाँ छौँ। हाम्रो दाइले हाम्रो के के भनेको छ, माछा पनि किन्नुभयो दाइले होइन, मर्दी खोलाको असाला माछा किनेर राख्नुभएछ, हामीले पाएनौँ। अब भरे माथि नै किन्छौँ फेरि हामी, त्यो भनेर साथीहरू होइन। मेरो दाइले माखा लिएर आयो भनेर माखाको बारेमा कुरा गर्दैछ साथीहरू। अनि अहिले म माथितिर भएसम्मको गाउँहरू हजुरहरूलाई म कुन गाउँ गएछ भनेर देखाउने छु है त। अहिले हामी त यहाँ बसेर चिया खानु लागेको। ल अहिलेलाई चिया खान्छ नि जान्छ। थिएर हामी कुइवाङ गाउँमा आइपुगेको छ, मेरो बाबाको मामली गाउँ रे यो। तपाईँहरूलाई म अघि बाटोमा चिया खाएर बसेको थिएँ अलिकति दृश्य, अब म चिया खाएको मात्रै देखाएँ होइन। उ यता हुनुहुँदो रहेछ मेरो फुपू दाईहरू, अब उतै जानेछु म। अनि यतापट्टि हर्कुम जाने बाटो जाने ठाउँ कुइवाङ गाउँ चाहिँ नि यही होइन। कति रमाइलो भएको छ यहाँ। यहाँ दाईहरू भेटेँ, दिदीहरू भेटेँ, सोल्टिनीहरू फुपूहरू भेटेँ। ल मेरो भ्लगमा स्वागत छ तपाईँलाई, हाम्रो गीता ngolseलाई। ए ओ दाई, सुके दाई पनि यहीँ भेटेँ त है। आमा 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 अङ्गल्स्यो आमा, हाम्रो ठुलो दाई कान्छा दाई, यहाँ हाम्रो सोल्टिनी, ऊ त मेरो दिदी, यहाँ दाई पनि। ल नमस्ते मेरो दाईलाई पनि यहाँ मेरो भ्लगमा स्वागत छ। यहाँ त्यो पुच्चु, यही हो कुइबाङ गाउँ। हुनुहुन्छ हाम्रो सोल्टिनीलाई भेटेको क्या मैले। आइयो हो, मेरो सोल्टिनी यहाँ घरमा आइपुगेको छ। सन्चै हुनुहुन्छ नि होइन?
सन्चै।
अनि बाबालाई सोध्ने रे, हात आउँदैन आउने रे भन्न नमिल्ने।
होइन, यहाँ आर्सी कुरा चाहिँ भएको हो। जाने त्यस्तै त हो।
आउनु है।
आउँछु एकचोटि।
कति वर्ष कति कति वर्षमा बेला बेलामा भेट्छौँ हामी यहाँ आएर है।
अस्ति पूजामा भेट्यो।
अनि होइन कि यहीँ कुइबाङमा कि।
ए अँ।
अनि आज भेट्यो नि त है। कति जाने हो त मामा?
यता र उता उता।
ल म उता तल जान्छु सोल्टीको घरतिर। दिदी गयो है तल, खोइ दाइ ल है त हामी यहाँ ओ मौसी जाऊँ आउनु तल। अब यतै रहेछ हर्कुम पर्ने घर, मलाई त थाहा नै थिएन। अब मेरो दाइ र दिदी फुपूहरू खोज्दै हिँड्छु म होइन। साथीहरू ल हेर्नु होला, बाटो राम्रो छ। यहीँ बसिराख्नु भएर चाहिँ मेरो फुपू दुईजना। ओ सोल्टी सबन भयो आमा मौसी। ए मेरो भ्लगमा भाइ त्यस्तो कुरा भनिदिने हाम्रो सोल्टी। I love you too.
माया गर्न त पाउन्न।
यता हर्कुम गर्ने हामी त ऊ माथि होला भनेको त यहीँ रहेछ है। ए हो यहीँ रहेछ। ल साथीहरू अब यता सोल्टीको घरतिर जान्छौँ अनि बल्ल भेट्छ यही मेरो फुपू दुइटा। यो सोल्टिनीले पनि जुका फाल्दैछ है यहाँ। त्यो
बन्टी समारा।
ए हामी अब यता सोल्टीको घरतिर गएको अवस्था। हाँ यहाँ सोल्टी। ए पुरानो गाउँहरू है, कति राम्रो है। यहाँ त्यो पुसा यहाँ छ होला नि।
यहाँ जाऊ उता आऊ म त थिइनँ, कोही थिइनँ हामी त।
ऊ माइ छ त ऊ। अँ आउनु, ऊ आछ ऊ। यहाँ हेर न मेरो फुपू दुइटा हिँडेको, मेरो फुपू दुइटा हिँडेको गोल्टा गोल्टा गरेर अर्को फुपू फेरि के हो के हेर्दै हिँडेको? आउनु तपाईँ। बेलाउतीको होइन? ए होइन रहेछ, होइन रहेछ बेलाउतीको त। ल हिँड्नु। हामी यहाँ पुसैको घर आएको, हाम्रो ngolsi मिश्री ngolseको माइत घर, मेरो पुसाइको घर आएको। ल घर हेर्नु होला। आज मेरो बाबाले हेर्नुहुन्छ है भरे आफ्नो उसमा। कहाँ?
ए यहाँ बस्ने? हजुर। औ मल्सी आमा हो, बाफ्रे, यस्तो कुइबाङमा हर्कुम सर्कुम पऱ्यो भने त सबै भेट्दो रहेछ है मल्सी। सबन म हाँगल्छ सन्चै हो। ओ आउमा, आउमा पा थुतु घाइ ngलाइमी कहाँ माथि? मलाई त रौसी खानमा लाग्यो।
नमस्ते नमस्ते।
ल नमस्ते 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 भनिदिन्छ भाइ। रौसी खानामा लाग्यो भनेको त झन्। ल हेर्नु, खै यता हेर्नु त तपाईँ, आमा हो, आऊ म त यस्तो। कसले लगायो रोटी? अनि पठाएको पठाइयो त्यहाँपछि।
बेलौती पाक्ने बेलामा त अब कहाँ गरेर हिँड्छ होला, कहाँ बेलौती।
के भयो कान तपाईँको? रौसीले लगाइदियो क्या कान त? ल यहाँ गफ गरेर बस्नुपर्छ। हाम्रो मल्सी याउमाको ठुलो छोरी। अब यहाँ एउटालाई फेरि चुरोट खानमा लगायो अरे फेरि। यहाँ हेर कस्तो चारखुट्टे, कति राम्रो कालो कुकुर रहेछ।
यता सुन भाइ, दुखेछ यो पल्ट आइज।
के गर्नुभएको र तपाईँहरूले यहाँ? के सेलरोटी, पापड? ए ल, यहाँ पापड फुराउँदै हुनुहुन्छ। खोइ त आगै बलेन त। त्यो पापड त फुरिँदा नि फुरेन होला, आगै छैन।
पहिले तताएर राखेको थियो कि यो।
ए तपाईँ नि है कुइबाङकै हो? ए यता के त्यो माछा पाउँछ नि उहाँ कहाँ? यति कति टाढो छ यहाँबाट? 37 घन्टा जाने बाटोमा होइन?
5 मिनट।
ए हो, नराम्रो होला कि बाटो कस्तो होला है?
बाटो त राम्रो छ नि।
हो, माछा किन्न जानु पऱ्यो भने हाम्रो दाइले त वहीँ तल किनिहाल्यो कि हामीले पाएनौँ।
यहाँ तल पनि छ त माछा।
कहाँ तल? त्यो राम दाइको तलपट्टि होइन?
तल होइन।
कहाँ थियौँ?
ए बाटो त्यो बिच सकिनुभन्दा यतापट्टि।
त्यो माछा के अरे माछा पुछ्रे रेम्बो टाउट भन्ने त्यही माछा पुछ्रे नै छ कि त्यहाँ?
मुनि हो कि।
ए हो।
त्यहाँ पनि मिलाएर दिन्छ।
ए हो, यहाँको मिठो हुन्छ कि उहाँको मिठो हुन्छ त नि?
हेडे हो, ऱ्याम्बो हो कि।
ए हो। तपाईँको नाम?
मेरो पूर्णबहादुर छ।
ल, तपाईँलाई मेरो भ्लगमा स्वागत। लास्टमा गएर नाम सोध्छु नि त मैले, होइन? आइया, यहीँ कुइबाङमा बस्नुहुन्छ नि, होइन?
म कुइबाङमा बस्छु।
ए ल, पापड भुट्नु भएको अरे, आगो नै बलेको छैन। यता फेरि त्यो मकै रहेछ। यहाँ सोल्टीको घर जाने अब फेरि। हाम्रो सोल्टीको घरतिर पनि जानु पऱ्यो नि त, होइन साथीहरू भन्दै अहिले पछि भेट्ने छु है त। यहाँ कति रमाइलो भएछ आऊ मलाई भेटेर है। दाइ, मेरो माइली फुपू।
ल हिँड अब।
कहाँ जाने? उता त उता उता घरमा। पापड भुटेर, पापड भुटेर चाहिँ आगो नि फले बलेको छैन।
भिटी सिटी लेखेर भात खाऊँ जाम हाल्ने त्यो सेबे ल्या तिर्के।
सेतेको बस हो।
अँ, सेतेको बस। अँ सताइ खबरै।
अनि किन आत्तिको त नि? बस्ने पालो अरे उसको त।
बस्ने पालो भए पनि
अनि ऊ त रिजर्भ गरेर ल्याएको त अनि।
होइन, रिजर्भ हामी यहाँ ल्याएर आफूले दिएको 250 250 रे।
कहाँबाट आएको? पोखराबाट आएको? ए।
त्यसले 200 लिनु पर्नेमा 200 ल्याइथ्यो क्या, फेरि यो नानीहरूले 250 भनेर।
कति राम्रो बाटो बनाएको है, पिच। ए दाइले त एकजना बजेलाई हालेर लिएर आएको थियो।
ल अब मिमिलो त ठिक लाग्यो।
लामो चोरबाट लिएर आएको। तपाईँभन्दा त तरुनी छ, के को हिँड्न नसक्ने। तपाईँभन्दा तरुनी अघि तपाईँले लिएर आएको बजेलाई। ल, हाम्रो पुसाइँको घर यहीँ।
ल पुसैको घर, मेरो बाबाको सोल्टीको घर। ल हेर्नु साथीहरू, यहाँ पुरानो टाँसीहरू है। उहाँ भर्याङ रहेछ, उहाँ आगो फुक्ने ठाउँ। आजभोलि त आगो कहाँ पुग्छ र खै, ए ग्यासमा बनाउनु हुँदो रहेछ हौ पुसाइँले धरी। ल साथीहरू, यहाँ खाना खाएर भाँडा धुँदै पोलेर खाना खाँदै भाँडा धुँदै छन्।
एक बाबुको त देवकुमार भयो नि ठुलो।
उहाँ घलेल गाउँ यहाँ देख्छ।
इन्डियाको लाउरे हो यो त।
घलेल गाउँ त्यता हो, तर एउटा दुइटा घलेल।
यो अलिक त्यो त फेरि भुँडी पनि ठुलो छ नि।
बा तपाईँ त के हो त नि, कान्छा र माइला नि नचिन्ने।
त्यति क्यारीहरूले त
म बिहान बिहान धेरै खाइदियो क्या, अनि माइला र कान्छा नि नचिन्ने। अब खाने हो रे भाइ, उता जाने।
क्या हिँड्ने क्यारी हामी यही क्यारी गीता आमा गरी हामी यही
गीता आमा खै म। ल यता अब यताको सोल्टीको घर जानु लाग्यो हामी। मेरो फुपूको पछि पछि हिँड्छु नि त म त। यहाँ हाम्रो फुपू हिँडेको हेर्नु आयो उता सोल्टी राजा के ओ सोल्टी माछा लाने भनेको माछा।
माछा त पाएको त सबै काममा लागेको छ यहाँ। अनि
उता रेम्बो टावर छैन?
रेम्बो टावर त छ नि त।
हो त्यहाँ जाने क्या?
रेम्बो टावर यहाँ।
ऊ उहाँ तल त पाएको नि कान्छा दाइले ऊ अघि नै ऊ उहाँ लुम्रेमा किन्यो नि 1 किलो माछा। पाउँछ क्या?
पाउँछ के अरे सैँती घट्टामा गीताको देवरसँगै छ।
कहाँ हो? त्यहीँबाट लिएर आउने हो हामी पनि। ल सोल्टीको घर।
दाग उ गर्ला त्यो सुसोले।
ल फुपू दर्शन। ल है के गरेको ठुलो मान्छेहरूले? यहाँ त रोटी झिलिङ्गे रहेछ हौ, खिचौँ न यो पनि होइन। हाम्रो सोल्टीको कोसेली हो कि क्या? ओ सोल्टी कोसेली हो कि क्या? यस्तो कोसेली ल्याइदिने भए सेलरोटी बोकेर हिँड्ने।
होला नि, खान्छ भने खान्छ भने लिएर जानु।
घरमै हालेको भए त लानुहुन्थ्यो।
घरमै हालेको त।
ए हो, घरमा हालेको भए त लान्छु। को भैया?
तिमी त भ्लगमा आउने भयो।
हाम्रो सोल्टिनीको छोरी। ल हो, भिरो सिरो लाएर बस्यो। सोल्टिनी आज फर्किने कि बस्ने हो र? बस्ने हो, माइत आएको नि है।
माइत आएको भने स्यासे खानुपर्छ नि त।
ए हो है, हाम्रो फुपू। यहाँ के के भनेछ सबैजना भात खान जानलाई। हाम्रो काम सबै सिद्धियो। के अरे दाइ, तपाईँ भात खानुभयो? हाम्रो दाइले खाएर नै आइसक्यो। दिदी भात खानुभयो? ल हाम्रो गुरुबाले त्यो मामाले हेराइदिनु भएको सबै कुरा अब त्यही अनुसार तपाईँहरू पनि छ। ल है साथीहरू, हजुर हजुर, हस् हुन्छ हुन्छ।
तिमी ठुलो हो?
अँ म ठुलो हो।
आमासँग?
हजुर।
डाँडा गाउँमा बसेको पदम मामा भन्नु है।
ए हस् हुन्छ, यहीँ भिडियोमा छ, अब भरे भनिदिन्छु मैले।
हामी त सँगै हुरी गरेको उहिले।
हस् हुन्छ, ल ल ल, हस् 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 हुन्छ मामा। ल है त, अब यहाँ अब भात खान जान्छौँ है त साथीहरू, भात खाने ठाउँमा भेट्नेछु तपाईँहरूलाई। अँ आमा साइली सबन भयो आमा मखन भाइ ओ भाउजू आमा खनि आम्की। सबैजना भात खान लागि चाहिँ यहाँ त हामी चाहिँ नि लेख्न गयौँ है यतातिर।
सोल्टी कुन चाहिँ?
जमुना दिदीहरू नै रहेछ, त्यो दिदी पनि रहेछ। ल यहाँ रहेछ खरामुखीहरू नै रहेछ, यहाँ बहिनी छ। हजुर हजुर।
भात खाँदैछ नि हाम्रो फुपूहरूले। हामी त खाइसक्यौँ। फुपू दुइटा, भाउजू, मैता नानी, लक्ष्मी आज भात खाँदै यहाँ हर्घुम आएर कुइबाङ गाउँमा। यहाँ रहेछ हर्घुम घर त। अब अघि गएको क्या त्यहाँ पर्दैन पत्तीहरू। ल है, हामी फुपू भदैनी त यता बडमाले टिप्न गयौँ। यता सैँती खोला, यहाँ खोला छ होइन। हामी हेर्नु कता जाने त्यता? त्यहीँ हो बडमाला टिप्ने। यहाँ भात खाएरै भाँडा धुने ठाउँ यहाँ छ भने हामीले फुपू भदैनी यहाँ बडमाले टिप्न गएको। यहाँ त बेसार रहेछ अनि सिमी फलेको। यो टिप्ने, यो हुन्छ हो। यहाँ हाम्रो फुपूले बडमाले टिपेछिन्। अब हामी सिमी कति धेरै फलेको हेर्नु त, काँक्रा फुल्ने फुल फुले बच्चीलाई हालेर रहेछ हौ। सिमी हेर्नु कति लटरम्मै फलेको त। ल उता निउरो नि रहेछ, चिप्ले निउरो। ऊ एउटा हो त्यो निउरो।
होइन न्युरो होइन होइन कि यो
के हो त त्यो? के माइली फुपू र गमा दाइ गयो उता, छिटो आइज भन्दै थियो दाइले। अब हामी दुइटै टिपेर जाऊँ है।
अलिकति लाने यो फुपूलाई ढेँडो खाने भनेको नि।
ल ल ल ल है त साथीहरू, अब हामी यो टिप्छौँ है त। ए यता के अरे उस गाउँ के भन्छ अरे, कुइबाङ गाउँ। यता माथि यहाँबाट उहाँ सैँती घट्टा उता जान्छ। उहाँ छ माछा पालन छ अरे, छ कि, तर म गएन। ल्याउन त ल्यायो हामीले एक एक केजी मगाएको। उहाँ छ माछा पालन त्यहाँ उता सैँती घट्टा साथीहरू। यता माथि हजुर मगायो,
आइपुग्यो।
कुनै आइपुग्यो होला नि, सोल्टीले मगाइदिएको थियो अरे। यहाँ रहेछ है। उहाँ माथिको टिपाम, उहाँ माथिको टिपाम।
हो त अलिक छिटो भयो, अलिक छिटो।
हाँ कस्तो हुन्छ र कलिलो?
यस्तो
खै ए त्यो त बच्चै हो।
यो त हो नि।
ऊ भने छ त, ऊ भने
जाने हो
प्याजहरू रहेछ यहाँ, प्याज छ। हाम्रो फुपूले टुन्डा टिप्छ, टुन्डा गुरुङ भाषामा टुन्डा भन्छ भने खसकुरामा के अरे बटमाले।
बडमाले।
ए फुपू यहाँ त पूजा गर्दो रहेछ हेर्नु न। ए अङ्खा र बत्ती रहेछ, के को पूजा गरेर होला यो ढुङ्गालाई?
यो नाक खानु होला सायद।
ऊ यता रहेछ हर्घुम गर्ने घर त यता। अघि गएको जानु त हामी अब मकै बारी बारी हिँड्छौँ हामी दुईजना। यता लाउनु, यता ए अब लाउनु। ए यहाँ टिप्ने हो कि अब साथीहरू। सुन्तला रहेछ नि त, कति धेरै सुन्तलाको बोट, बेलाउतीको बोट, नासपातीको बोट सबै छ साथीहरू। पुरानो घर ल कुइबाङ गाउँको। ल है हामी त यहाँ फुपू भँदै नि यहाँ हिँडिराखेको छौँ बाटबाटै, बडमाले टिपेर पनि यता यता हिँडेको छ बाटबाटै।
अरे भट्टसँग मिसाएर पकाउने
उहाँ दाइ र फुपूले कति गाली गर्यो होला हामीलाई भन्ने कुरो थाहा छैन, भट्टी सरप गर्यो होला। अब फुपू भन्दै नि यहाँ मजासँग हिँडिरहेको छौँ, गरे गर्न त्यो होइन।
धेरै गर्न गरेर गरेर ऊ अनि आले त्यो सानो ऊ माथि
खै पख्नै यहाँ हेर्नु त गाउँ कति ठुलो देखेको, कुइबाङ गाउँ। अझ राम्रोसँग नदेख्दो रहेछ सबै,
ऊ
उहाँबाट देख्छ है।
उहाँबाट छलङ्ग देख्छ।
अलैँची त जताततै रोपेको रहेछ। यहाँ चाहिँ नि काठ मेसिन हो कि के टनेल बनाएको रहेछ। यहाँको समाजघर यही हो साथीहरू, समाजघर हो, तर कस्तो पुरानो भइरहेछ।
मौरीको घर
यहाँ चाहिँ नि अङ्गुरको बुटो छ है, तर फलेको चाहिँ नि छैन।
यता
यता जाने हो? ए अँ यतै हो है हामी जाने बाटो है।
कता
ए अँ यता अङ्गुरको बुटो रहेछ, फलेकै न। अङ्गुर हो कि के हो फुपू यो?
अङ्गुर हो कि
होइन अर्कै हो, अङ्गुर होइन कि किमी कि किवी किमी कि के अरे त्यो एउटा हुन्छ यत्रो किमी फल के हो त्यो हो। यता आफू काँडो होइन कि किमी कि किमी भन्ने के हुन्छ यत्रो त्यो झुसै झुस पलाएको त्यो रहेछ क्या, त्यो हो क्या।
आमाको हो? ए अङ्गुर होइन त, अङ्गुर होइन,
हाँ अङ्गुर नरहेछ त नि। ल यताबाट हिँड्यौँ अब हामी दुईजना।
ल है त साथीहरू, हेर्नु होला कुइबङ गाउँको भित्रभित्र बाटो त देखाउन सकिनँ।
उयो
खोइ ए यहाँ यो अलैँची त यो भन्छ फलै जरा फल्छ अरे कि जरामा।
फलेछ। ऊ फुल खेलेछ बल्ल।
ए अँ है, फुल फुल्दो रहेछ।
मेरो पनि ठिकै, म त उफ्लेर खाइदियो।
हो त्यहाँ रहेछ टुन्टा त।
छिपेको।
ल सिमी फलेछ यो गाउँमा त बेसरी। कल कुखुरा यहाँ हो। ए अँ भाइ, गिरिराजै रहेछ। ल मकै यस्तो भइरहेछ यहाँ। ल यहाँ है फुलेछ
यो हुनु त हामीतिर हुन्छ।
के अरे कुटी करेला। ल अहिले हाम्रो फुपू अगाडि अगाडि हिँड्छन्। कान्छी फुपू र म गाउँ फनक्कै गरिसक्यो। माइली फुपू र कान्छा दाई ठुलो दाईहरू वहीँ गाउँमै छ। ओ फुपू त्यहाँ हेर्नु न, त्यो उस फलेको हेर्नु न, नेवारो फलेको है, कति धेरै फलेको नेवारो।
अँ अँ खाना मिल्दैन, खाना
ल हेर, हाँ मह जस्तो हुन्छ फुपू त्यो भित्र।
हो र,
अँ गुलियो मह जस्तो हुन्छ, ट्वे ट्वे परेको मह जस्तै हुन्छ।
मैले खाएको छैन, मैले त खाएको छैन त्यो त।
गेडा गेडा फलेछ, लपक्कै फलेछ। ल है त, नेवारोको घाँसमा बुटमा यो फलेको छ, तर गुलियो हुन्छ, मिठो। मैले खाएको थिएँ कि नटिपौँ आउनु जाउँ भयो, नजाम आउनु, लोर्छ मात्रै खाएकोमा।
के पो के पो
तर है कति राम्रो राम्रो हुन्थ्यो पहिला त है, अहिले त सबै भत्क्यो।
यो सुक्दानी बाजेको घर।
यो घर सुब्दानी बजेको घर, यो भत्केको।
घर त भत्काएको रहेछ, घर त भत्काएको रहेछ।
ए घर त भत्किछ छैन। स्टेसनमा हामीले यतै होइन स्कुटर रोकेको यहीँ हो, कता पार्किङ यतै कता रोके जस्तो लाग्थ्यो।
यो
बेलसुबा बजेको घर यता नि रहेछ गाउँ, यता घर, यता पुरानो घरहरू यस्तो हेर न कति राम्रो। यता पनि छ गाडी यही टिल्रो बाजेले भनेको। ल आउनु जा उहाँ।
उए उए उए
यो चाहिँ नि अन्नसाइले नि यहाँ कुखुरा। हामी त कर फोने
जाने भनेर
लसुन लसुन हेर्नु, लसुन कति धेरै गाउँको लोकल लसुन।
हाम्रो कुरेर बसेको
यहाँ है साथीहरू, अब हामी पोखरा जानु लागेको र यहाँ आत्तियो भनेर गाली गरेर बसेको हाम्रो दाई, ठुलो दाई दिदी।
पुग्न गएछु।
अनि यहाँ अर्की फुपूले गाली गरेछन्, खाने याला केमै माया। हामी त्यही टिप्न गएको दुईजना, त्यही टिप्न गएको।
हो त नि, यताबाट गएछ दबर धोया बेनो अनि
यस्तो भयो कि त। हजुर दाई, आमा
यो त आफ्नै सामान छ नि।
के अरे यस्तो भएको, फुपूले फुपू खै भनेको मैले, ऊ उता गइगयो रहेछ कि भाँडा बोकेर। अनि म नि पछि पछि गएको त हात धुन लाग्यो, ल जाम जाम यता डिलमा भनेर गएको त टुन्डो। अनि त्यो टिप्दै आयो हामी त फनक्कै।
उँधो जाने भनेको पल्लो चाहिँ जानु मन लागेको थियो।
औ पुल भएको
चेपा पाउँथ्यो।
पाउँछ चेपा, अब खोज्न जानु।
च्यापा न स्यापा अब घर नगइकन अब जाने हो च्यापा।
ल भन्दै साथीहरू अब हामी त घरतिर जान लाग्यौँ, यहाँ गाली गरे। ल साथीहरू भन्दै अहिलेलाई यति नै, अहिले बाटोतिर गएर भेट्नेछु है त। तान हो तान, यहाँ झोला बोल्ने ताने।
नानी भएर मैले।
साथीहरू म त यहाँ कुइबाङ गाउँमा आएर पनि हर्गुममा भेटी लेखेर भात खानासाना खाएँ, खाजा पनि खायो, खाना नि खायो। अनि बारीतिर फुपू र म बटमाले टिपेको देख्नुभएकै होला होइन साथीहरू। त्यता निउरो सिउरो पनि टिपेर, बटमाले टिपेर यता घुमेर है, यता यता हेरेर गाउँतिर यी साथीहरू ल हेर्नु न। अनि सबै अहिले त बर्खा लाएर कि हरियाली झ्याम्मै भएको छ क्या, त्यही भएर कस्तो झ्याम्मै भएको देखेर कि केही नि गाउँै नभएको जस्तो देखिन्छ। हेर्नु न यहाँ दाउरा कति धेरै। म यहाँ चाहिँ नि यसरी छ, फुपूहरू चाहिँ नि गाडीमा छ। यताबाट अब म अघि बिहान यताबाट आएको थिएँ, अहिले पनि यही बाटो हो। यता माथि पनि पिच भएको रहेछ कि साथीहरू, हेर्नु कस्तो राम्रोसँग पिच भएको रहेछ। पहिला त यस्तो थिएन, अहिले त पिच भएको रहेछ, कस्तो राम्रोसँग होइन सरर आउँदो रहेछ। दाइ त अघि नै गइसक्नु भएछ, फेरि लगेर फुपू दुइटा दाइ दिदी पनि छ कि रहेछ कि, त्यही भएर धेरै भएर हामीले गाडीमै छोडिदियौँ। अनि म पनि हिँडेँ। हजुरहरूलाई यहाँबाटको नजारा अलिअलि देखाइदिनु पऱ्यो भनेर कि त्यहाँ माथि यो त कुइबाङतिर आउने बाटो भयो नि हो। उता देख्नुभएको चाहिँ नि यता माथि कोलिली जाने बाटो हो यो भने होइन। यताबाट कोलिली हुँदै उता हाम्रो गाउँतिर नि निस्किन्छ क्या, लङतिर नि साथीहरू भन्दै। ल अब म लागेँ है त पोखरातिरै। अब आजको भ्लग त यति नै होला साथीहरू। अब मैले के कस्तो छ हेर्नु होला राम्रोसँग होइन, राम्रोसँग देखाउन त सकिनँ होइन। मलाई त अलि उस लाग्छ कि धेरै त्यति पर्फेक्ट भएको त छैन म भिडियो गर्नलाई, अलिअलि अलिअलि मात्रै गरेको छु कि साथीहरू। त्यही भएर हेरिदिनु होला सबैजनाले के कस्तो लाग्छ, सबैले उस सल्लाह सुझाव पनि दिनु होला, लाइक कमेन्ट सेयर पनि गरिदिनु होला भन्दै आजलाई बाई बाई साथीहरू।